चाइनामा बसेर चाहिँ धन्दा गर्ने एउटा धन्दावालीलाई चाहिँ आज ललितपुर जिल्ला अदालतले चाहिँ
म त सक भएँ अघि समाचारमा देख्दाखेरि, कतिसम्म सत्य हो, को सत्य छ, चिमोरिया सत्य हो कि तुल्सा बहिनी सत्य हो, मलाई चाहिँ थाहा भएन। दुधको दुध पानीको पानी छुट्या, निर्दोषलाई जेल कोस्ने काम।
यो चाहिँ आरोप मात्रै हो, मैले अगाडि पनि भनेको छु, पुष्टि भइसकेको होइन र तुल्साले सजाय पाइसकेको अवस्था चाहिँ होइन। यो आरोप विरुद्ध चाहिँ तुल्सा अब अदालतमा गएर मुद्दा लड्न पाउँछिन्। यो मुद्दामा यो अभियोग पत्रमा जुन जुन प्रमाणहरू देखाइएको छ त्यसलाई
टिकटकर तुल्सा अधिकारी विरुद्ध मुद्दा दर्ता भएको छ। संगठित रूपमा धम्की, ब्ल्याकमेलिङ र आपराधिक लाभ गरी करोडौं रुपियाँ असुली गरेको आरोपमा प्रहरीले अधिकारी विरुद्ध मुद्दा दायर गरेको हो। तुल्सा भन्ने तुलसी अधिकारी सहित अन्य सहयोगी विरुद्ध आपराधिक लाभ, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चलाएको प्रहरीले जनाएको छ। जाहेरीकर्ता कुमार चिमोरियाका अनुसार 2075 सालदेखि सुरु भएको चिनजानपछि तुलसी अधिकारीले आफूलाई विभिन्न बहानामा फसाई शारीरिक सम्बन्धको विषयलाई आधार बनाई निरन्तर ब्ल्याकमेलिङ गर्दै आएको आरोप लागेको छ। उनले जबरजस्ती गर्ने मुद्दा हाल्ने धम्की दिँदै नगद सुनका गरगहना, व्यवसाय स्थापना खर्च तथा अन्य शीर्षकमा ठूलो रकम असुली गरेको उल्लेख गरिएको छ। जाहेरी अनुसार प्रतिवादीले पटक पटक डर त्रास देखाई नगद रकम, बैंक ट्रान्सफर तथा अन्य व्यक्ति मार्फत गरी करिब 4 करोड 50 लाख रुपियाँ बराबरको रकम असुली गरेको दावी गरिएको छ। साथै पसल खरिद, फ्ल्याट भाडा, छोरीको शिक्षा शुल्क, महँगा सामग्री खरिद लगायतका समेत बाध्य पारेको आरोप लागेको छ। अनुसन्धानका क्रममा प्रतिवादीले विभिन्न व्यक्तिहरू प्रयोग गरी रकम संकलन गरेको, नगद लेनदेनलाई प्राथमिकता दिएको तथा बैंक कारोबारलाई लुकाउने प्रयास गरेको खुलेको प्रहरीले जनाएको छ। प्रहरीले ललितपुर स्थित तुल्सा कलेक्सन प्रालीमा खानतलासी गर्दा गरगहना तथा व्यापारसँग सम्बन्धित सामग्री बरामद गरेको छ भने उक्त कम्पनी मार्फत आर्थिक गतिविधि सञ्चालन गरिएको पाइएको छ। घटनामा संलग्न केही प्रतिवादी भने हाल फरार रहेको जनाउँदै प्रहरीले उनीहरूको खोजी तीव्र बनाएको छ।
चाइनामा बसेर चाहिँ धन्दा गर्ने एउटा धन्दावालीलाई चाहिँ आज ललितपुर जिल्ला अदालतले चाहिँ 6 करोड रुपियाँको चाहिँ ठगी मुद्दा चाहिँ हालेको छ, दर्ता गरेको छ। र त्यो माथि पनि 52 लाख रुपियाँ पैसा चाहिँ हनी ट्र्यापमा पारेर चाहिँ के अरे दुनियाँदारी गरेर चाहिँ ठगेको प्रमाणसहित चाहिँ मुद्दा परेको छ। त्यो पनि 10 जनालाई, यिनीहरूको ग्रुपै रहेछ। अनि यिनीहरूको ग्रुप जतिमा चाहिँ एकजना चाहिँ फरार रहेछ होइन। अब बल्ल मजा आउने भएको छ, अब चाहिँ बल्ल चिमोरियाले चाहिँ अब के अरे न्याय पाउने भएको छ होइन। त्यही भएर यस्ता धन्दावालीहरूलाई चाहिँ जसरी रोडबाट चाहिँ चप्पल पड्काएर आएको थियो नि यिनीहरू के त्यस्तै अवस्थामा खाली खुट्टा होइन, खाली खुट्टा हिँड्न चाहिँ बनाउनुपर्छ सबैजना मिलेर होइन। यही भएर कानुनलाई सबैजनाले सहयोग गरौँ र यस्तो धन्दावालीहरूले कसैको जिन्दगी चाहिँ फाल्नबाट र कसैको जिन्दगी बर्बाद पार्नबाट बचाउनको लागि सबैजनाले यो भिडियो धेरै सेयर गर्नु होला, ताकि यस्तो धन्दावालीसँग कोही पनि पछि नफसोस् के। नाम चाहिँ व्यापारी तर काम चाहिँ धन्दावाली।
यो तुल्सा अधिकारी, तुल्सा कलेक्सन कि तुल्सा अधिकारीको मुद्दा अदालतमा पुगेको छ। आज चाहिँ मुद्दा दर्ता भएको छ। यो बारेमा अलिकति जानकारी दिन्छु भनेर यो भिडियोमा आएकी हुँ। तुल्सा अधिकारीको विरुद्धमा चाहिँ शङ्कर चिमोरियाले मुद्दा दर्ता गर्नुभएको थियो, प्रहरीमा जाहेरी दर्ता गर्नुभएको थियो। त्यो जाहेरी दर्ता गरेर अनुसन्धान गरेर सकाएपछि प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको थियो र जिल्ला सरकारी वकिल कार्यालयले आज त्यो मुद्दा जिल्ला अदालत ललितपुरमा दर्ता गरेको छ। अब तुल्साको कानुनी उपचार चाहिँ अदालतमा पुगिसकेको छ। कानुनी लडाईँ भनौँ, तुल्सा र तुल्सा लगायत 10 जना प्रतिवादी र शङ्कर चिमोरिया बीचको यो मुद्दा अब अदालतले हेर्नेछ। प्रहरीबाट अनुसन्धान सकेको छ। त्यो अभियोग पत्रमा के के थियो, के भयो भन्ने विषयमा अलिकति जानकारी गराउन चाहन्छु। यो कम्प्लिटली आरोप मात्र हो, अभियोग पत्र भनेको आरोप पत्र मात्रै हो, अहिलेसम्म पुष्टि भइसकेको होइन र तुल्सा अपराधी करार भइसकेको पनि होइन, उनीलाई सम्पत्ति शुद्धिकरणमा समाइसकेको अवस्था पनि होइन, तर उनी विरुद्ध पक्राउ पुर्जी जारी चाहिँ भएको छ, डिफ्युजन नोटिस पनि जारी भएको छ। प्रहरीले आफ्नो काम गरि नै रहेको होला, तर मुद्दा चाहिँ अदालत पुगिसक्यो। यो मुद्दा अन्तत अदालत पुगेको छ होइन। हनी ट्र्याप मार्फत करिब 4.5 करोडभन्दा बढी रकम असुलेको अभियोगमा 10 जना विरुद्ध आज जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। प्रकरणको मुख्य पात्र भनिएकी 28 वर्षीय निलिका लामिछाने पक्राउ परेर साधारण जमानतमा छुटिसकेकी छन्।
अनि अभियोग पत्रमा चाहिँ मास्टर माइन्ड भनिएको छ टिकटकर तुल्सा अधिकारीलाई। उनी फरार छिन्, चीनमा रहेको भन्ने सबैलाई जानकारीमै छ। उनी चीनमा बसेर व्यापार व्यवसाय गरि नै रहेकी छन्। प्रहरीको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले दायर गरेको अभियोग पत्रमा 6,52,29,075 रुपैयाँ ठगी गरेको कसुर लगाइएको छ। काभ्रेपलाञ्चोक घर भई ललितपुर बस्दै आएका व्यवसायी शङ्कर चिमोरियाको सन् 2075 सालतिर तुल्सा अधिकारीसँग व्यावसायिक रूपमा चिनजान भएको भन्ने अभियोग पत्रमा लेखिएको छ। त्यहाँ सम्बन्ध बने पछाडि भएका सम्बन्धका क्रममा भएका क्रियाकलापहरूलाई चाहिँ ब्ल्याकमेलिङ गरिएको भनेर चाहिँ आरोप लगाइएको छ। अनि त्यो अभियोग पत्रमा चाहिँ तुल्साले बलात्कार मुद्दामा फसाइदिन्छु भन्दै ब्ल्याकमेलिङ गरेको, खेल खेलेको भन्ने आरोप लगाएका छन्। उनले तुल्सालाई नगद, गरगहना, महँगा मोबाइल, स्कुटर, पसल सजावट सबै गरेर करिब 4 करोड 50 लाख भन्दा बढी रकम दिएका देखिन्छन्। उनले प्रमाण दिएका छन्। सङ्गठित गिरोहको योजनाबद्ध ठगमा सातो बाटो इमाडोलदेखि कुमारीपाटीसम्म पैसा झार्ने श्रृङ्खला चलेको भनिएको छ। तुल्सा कलेक्सन प्राली पसल खोल्न लाखौं तिरेको, भाडा समेत पीडितकै काँधमा थोपरिएको भन्ने अभियोग पत्रमा भनिएको छ। अभियोग पत्र अनुसार यो अभियोग पत्र चाहिँ पढ्न पनि मिल्छ। अहिले तपाईँहरूले साइटमा गएर हेर्नुभयो भने डाउनलोड गरेर हेर्न पनि मिल्छ। जिल्ला सरकारी वकिल कार्यालयको साइटमा गएर त्यहाँ अभियोग पत्रहरू हुन्छ हरेक दिन दर्ता हुने, त्यो चाहिँ डाउनलोड गरेर पढ्न मिल्छ। मैले यहाँनिर सेयर गर्न मिलेन, तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ। अभियोग पत्र अनुसार एप्रिला स्कुटर किन्न 4,34,000 दिएको, सुनका गरगहना किन्न 24,41,000 र मोबाइल किन्न 12,88,000, छोरीको स्कुल फी तिर्न 8,69,000 अनि हुन्डी मार्फत चाहिँ 1 करोड 4 लाख रुपियाँ विदेश पठाएको भनेर अभियोग पत्रमा उल्लेख गरिएको छ। यस प्रकरणमा मुकेश कुमार धानुका, नेलिका लामिछाने, दिलकुमारी लिम्बू, अशोक अग्रवाल, प्रयास पोखरेल, कानुमामा भनिन्छ जसलाई, प्रयास पोखरेल, गङ्गा अधिकारी, मेघनाथ बस्याल अनि अन्य समेत गरी 10 जनालाई प्रतिवादी बनाइएको छ। प्रहरीका अनुसार पीडितबाट असुलिएको कुल रकम 6 करोड 52,29,000 भन्दा बढी छ। सम्पत्ति शुद्धिकरणतर्फ भने 21 करोड 12 लाख भन्दा बढी रकमको हिसाब देखिन आएको छ। प्रहरीले 621 पृष्ठको कागजात तयार पारेर अभियोग पत्र दर्ता गरेको हो। यो चाहिँ आरोप मात्रै हो, मैले अगाडि पनि भनेको छु, पुष्टि भइसकेको होइन र तुल्साले सजाय पाइसकेको अवस्था चाहिँ होइन। यो आरोप विरुद्ध चाहिँ तुल्सा अब अदालतमा गएर मुद्दा लड्न पाउँछिन्। यो मुद्दामा यो अभियोग पत्रमा जुन जुन प्रमाणहरू देखाइएको छ त्यसलाई काट्ने लिगल डकुमेन्टहरू होइन, दसी प्रमाणहरू तुल्सासँग छ भने अभियोग माग दाबीबाट सफाई पाउने अवस्था पनि रहन्छ। उनले पटक पटक भनेकी छन्, मसँग नै प्रमाण छ, मेरो लागि पनि कानुन छ होला भनेर। पक्कै पनि कानुन सबैको लागि छ, तुल्साको लागि, कुमारजीको लागि, हाम्रो लागि, तपाईँको लागि, सबैको लागि चाहिँ यति हो, प्रमाण आफूसँग बलियो हुनु पर्यो। आफू विरुद्ध लागेको मुद्दाको होस् या आफूले लड्न लागेको मुद्दाको विरुद्धमा प्रमाण गतिलो भयो, दह्रो भयो भने चाहिँ तपाईँ जुनसुकै आरोपबाट पनि सजिलै उम्किन पाउनुहुन्छ, सजिलै न्याय पाइन्छ। यति नै जानकारी गराउन चाहे। तपाईँहरू सबैलाई शुभरात्रि भन्न चाहन्छु।
तपाईँहरूले तुल्सा कलेक्सनको न्युज देख्नुभयो अनि आज फेरि आइरहेछ त, अनि हनी ट्र्यापमा पारेर भनेर त अनि जहीँसुकै न्युजै न्युज छ त। What is this? मैले त आजसम्म तुल्सा कलेक्सनको लागि भिडियो बनाएको थिएन है। अनि अस्ति नै आयो रे के के भएर के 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 भएर चाहिँ अनि सकिएको यस्तै के होइन र। हुन त तुल्सा कलेक्सन त्यो बहिनी चाइनामै छ जस्तो लाग्छ मलाई। त्यहाँ त म त 10 करोड जतिको देख्दैछु पैसा है। तुल्सा मात्रै होइन, अरू कति धेरैजनाको नाम छ कि, अनि सबैजना भागिरहेको भनेर न्युज आइरहेछ कि हनी ट्र्यापमा पारेर भनेर। त्यही त्यो चिमरियाको 4.5 करोड कि कति पैसा हुन्डीबाट यता कताबाट यता उता इन्डिया, इन्डियाबाट चाइना उता पठाउन लगाएको के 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 ब्ला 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 भनेर देखिरहेको छु त। के हो यो चाहिँ? अस्ति त अनि रुँदै थिइन्, अब मलाई प्रहरीले यस्तो यस्तो गरेको भनेर भन्दै थिइन् होइन। अब मलाई चाहिँ यो थाहा भएन यो भएको के हो एक्ज्याक्टली है। त्यो चिमरिया पनि मान्छे चाहिँ गतिलो छ जस्तो मलाई लागेन, म सिधा कुरो गर्छु होइन। उसले मलाई फकाइ फुल्याइ गरेर श्रीमतीलाई यसरी क्यान्सर भएको भन्दै थिइन्। अब यो दैवै जानुन्, कानुनले जानुन्, म चाहिँ सिधा भन्छु। अब तुल्सा मान्छे त सानोतिनो मान्छे होइन, होइन, सानातिना कुराले हल्लाउन सक्ने मान्छे होइन। यो मान्छे त स्ट्रङ हो, मान्छे बोल्न सक्ने हो, काम पनि गर्न सक्ने हो। अब के भइरहेछ मलाई चाहिँ थाहा भएन, मैले चाहिँ यहाँ जज हुनु मैले चाहिँ सकिनँ। अब सही छिन्, उसले न्याय पाउँछ, मलाई यति थाहा छ होइन। अब उनको मनमा त्यस्तो छलकपट छैन, उसले त्यसरी त्यो पैसाहरू ठगेको होइन भने। अब गलत छिन्, अब त्यो न्युजले लेखे जस्तै हनी ट्र्याप पारेरै हो भने त कानुनले समाउँछ। आज ढिलो छिटो होला होइन, अब भरे इन्टरपोल लगाएरै झिकाउन सक्ला के होला होइन त। अब कहाँ त्यस्तो चन्द्रमामा गएकी छिन् र अब लड्नु पर्यो, मुद्दा लड्नु पर्यो, दुःख पाइनँ। अब यति चाहिँ थाहा छ। अब गलत गरेको छैनन् भने त कानुनले पनि समाउन सक्दैन मलाई जहाँसम्म लाग्छ होइन। डेफिनेटली लयरहरू चिनेको होला, लयरहरू हायर गर्न सकिन्छ। आफूसँग प्रमाण छ, आफू सही छ भने त आफूले प्रमाण पेस गर्न सकिन्छ नि त। अब गलत हो भने चाहिँ यसको परिणाम राम्रो हुँदैन, किनभने सिङ्गल मदर भनेर मजाले बोलेर बसेको, अरू अरूको कुरामा पनि उसले पनि कुरा उठाइराखेको हुन्थ्यो होइन त। शत्रु मित्रु सबैका हुन्छन्। अब देखिनँ, म त सक भएँ अघि समाचारमा देख्दाखेरि, कतिसम्म सत्य हो, को सत्य छ, चिमोरिया सत्य हो कि तुल्सा बहिनी सत्य हो, मलाई चाहिँ थाहा भएन। दुधको दुध पानीको पानी छुट्या, निर्दोषलाई जेल कोच्ने काम नगर, दोषी हो भने उम्काउने पनि काम नगरियोस् प्रहरी सर के गर्नुहुन्छ। तर तुल्सा बहिनी मात्रै होइन, यहाँनिर कति धेरैजनाको नाम छ, सबैजना मान्छे चाहिँ गायब छन् अरे। मलाई थाहा भएन यो कतिसम्मको सत्य हो। म चाहिँ सक भएँ। अब भन्नु के, विश्वास कसको गरौँ नगरौँ, कसको नगरौँ होइन त, खै।
ल न यतातिर फेरि एकजनाको मात्रै सम्पत्ति छानबिन होला भनेको त तुल्सा सहित 6 जनाको सम्पत्ति छानबिन हुने। आमामामा हेर, रुवा बासी छ नेपालमा, रुवा बासी अरे हाम्रा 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 रुवा बासी को कसको कति कति कुद्ने हो थाहा छैन। अब यहाँ तुल्सा सहित को रहेछ? सपना ओली, निलिका लामिछाने, प्रेमनाथ बस्याल, प्रयास पोखरेल, गङ्गा अधिकारी। ल अब यिनीहरू पनि परेछन्। अधिकारीसँग मात्रै 6 करोड 52 लाख क्षतिपूर्ति माग्रे, अरूसँग के हुने हो? हामी कहाँबाट आयो पैसा यस्तो? पैसो कहाँ पैसो आउँछ, हरेकले सुख नपाउने भयो। अब पैसै राख्न नपाउने, कमाउँछु कमाएको छु भनेर जसले देखाउँछ नि, देखाउनेको यस्तै हुने रहेछ। त्यसैले चुप लाएर कमाउने, चुप लाएर बस्ने, कमाएको छु भनेर देखाउनेहरूकै रुवाबासी नै।